2021 सालको नापीमै सही छ भने अहिले व्यक्तिको जग्गा किन भत्काउनु पर्यो भन्न खोजेको।
अनि व्यक्तिको भन्दा नेपाल सरकारको नाममा लाल पूर्जा आइसक्यो भन्ने कुरा छ।
होइन सुन्नु, कसैले होइन सुन्नु, नेपाल सरकारको नाम होइन, नेपाल सरकार होइन, होइन सुन्नु, जग्गा होइन, लालपुर त मलाई देखाउनुहोस्।
के हो कि होइन? हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त, हो कि होइन? हो कि होइन? नेपाल सरकारको नाममा जग्गा होइन, अहिले लाल पूर्जा देखायो भने के भन्नुहुन्छ?
अर्को कुरा सुन्नु, यहाँ
ल अहिले देखाउनुहोस्। सम्मानित अदालतमा मुद्दा लड्ने एउटा विषय भयो, तर अहिले हाल कायम के छ त्यो हेर्ने हो कि भोलि अदालतबाट चेन्ज भएर आएछ भने त्यहाँ अनुसारको हामी मानिहाल्छौँ।
के भइरहेको छ यसको बारेमा म हाम्रो वकिललाई बोलाउँछु।
वकिललाई होइन, हाम्रो पहिला हाम्रो प्राविधिक कुरा सुन्नुहोस् न, त्यसपछि अनि तपाईँलाई आवश्यक परे बोलाउनुहोस्। अहिले कसको नाम नेपाल सरकारको नाममा छ भनेदेखि भनिदिन्छ, कुरा क्लियर गर्नु।
उहाँलाई राम्रोसँग चिनेको छ, तपाईँहरू मिडियाले राम्रो कभर गर्नुहोस्। हामी चाहिँ सार्वजनिक जग्गाको हितको मान्छे हो।
सार्वजनिक जग्गा बनाएको छ भने भत्काउनुपर्छ।
त्यहाँ गएर हेर्नुहोस् न सार्वजनिक जग्गालाई।
सार्वजनिक भत्काउनुपर्छ।
हो, अहिले गएर भत्काउनु
सार्वजनिक जग्गा जाने भत्काउनुपर्छ।
हो, तपाईँ समाजको ठेकेदार, तपाईँ अब तपाईँ नागिनुहुन्छ, अब तपाईँ नागिनुहुन्छ, अब नागिनुहुन्छ तपाईँ, अब नागिनुहुन्छ,
नगरपालिका
विद्या सुन्दर बिहार हुँदा, विद्या सुन्दर बिहार हुँदा
अब नागिनुहुन्छ तपाईँ, अब नागिनुहुन्छ। पार्टीको झोले, पार्टीको झोले, पार्टीका मान्छेलाई ल्याएर
उहाँको अवस्था हेरेर हामीले अलिकति समय भएर कुरा गरौँ होइन, होइन उहाँको उमेरको हिसाबले पनि अलिकति हामी समय भएर कुरा गरौँ होइन।
चिन्नुहोस् उहाँलाई। होइन, उमेरको हिसाबले होइन, काम नभएको चोर, चोर बुढाले चोर हो भने पनि चोरै हुन्छ।
खास के हो अलिकति बुझाउन न, खास के हो ल भन्नुहोस् तपाईँले भन्नुहोस्।
उहाँ चाहिँ सार्वजनिक जग्गामा उहाँले एउटा संस्था खडा गर्नुभएको छ। उहाँहरू आफ्नो मान्छेलाई कागज च्यापा गरेर सार्वजनिक जग्गा यो यसरी मिलाउनुपर्छ, तेरो ढोका यता राख्नुपर्छ भन्ने उहाँ सार्वजनिक जग्गाको ठेकेदार।
र एक दिन यो खाली गर्नु नै पर्छ भन्ने त्यो थाहा थियो, तर उहाँहरू अहिले आइदिनु भयो। हामीले भोगचलन भन्नाले हामी स्कुलले मात्रै भोगचलन गरेको छैन हजुर। यहाँ चाहिँ तपाईँको ब्याडमिन्टन कोर्ट छ, अहिले भर्खर ब्याडमिन्टन कोर्ट यतापट्टि अहिले बुढाहरूले खेल्न छोडेर यहाँ चाहिँ तपाईँको बाहिरका व्यक्तिहरू भनौँ न मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्नेहरू सबैहरूले यो चाहिँ भोगचलन भइरहेको छ। सार्वजनिक जग्गा छ भनेर हामीले चाहिँ यसमा कुनै संरचना बनाउन र यसलाई कहीँ यसको प्रोसेस अगाडि बढाएको थिएन हजुर।
स्कुलले पनि सरकारी जग्गा अतिक्रमण गरेर यति धेरै काम गरिरहेको छ, गैर कानुनी काम गरिरहेको छ भन्ने चाहिँ मेसेज गयो नि त सर।
यो होइन, यस्तो यस्तो हेर्नु, स्कुल भनेको एउटा शिक्षा दिने संस्था हो, कि राम्रो मेसेज जान्छ कि नराम्रो मेसेज जान्छ। हामीले यो आज सुम्पेको होइन नि त, यो त तपाईँको यो 2038 सालमा बनेको टरा थियो।
सर एउटा कुरा बताइदिनु न,
एक मिनट है, 2038 सालमा बनेको यो टरा थियो, यो टरा खाली गरिदिनु भनेर पोहोर महानगरपालिकाले कोभिडको बेला पनि हामीले पोहोर होइन 2 वर्ष जति भयो यसलाई टरा यो खाली गरिदिएर हामीले नै खाली गरिदिएको। यो
तपाईँको स्कुलका साना बालबच्चाहरू आफ्नै स्कुलले सरकारी जग्गा अधिग्रहण गरेको रहेछ, हामीलाई त लाज लाग्यो भनिराखेका छन्। तपाईँलाई लाज लागेको छैन?
कसलाई?
विद्यार्थीले लाज लाग्यो भनेर बाहिर भनिराखेका छन्।
मलाई लाज लागेको छैन हजुर।
छैन है, गर्व गर्नु भएको छ।
हजुर हजुर, होइन होइन, सुन्नु सुन्नु, सार्वजनिक जग्गा भनेको विद्यार्थीहरू भनेको के नेपाल बाहिरका त होइन, यही नेपालभित्रकै हो नि।
होइन, त्यही विद्यार्थीलाई तपाईँले यहाँ नैतिकता र अनैतिकताको कुरा सिकाउनुहुन्छ, के राम्रो के नराम्रो सिकाउनुहुन्छ होइन?
तिनै विद्यार्थीहरूले त खेलिरहेको थिए। हजुर,
भने पछाडि त्यही विद्यार्थीले चाहिँ तपाईँले चाहिँ आफ्नै स्कुलले यसरी सरकारी जग्गा चाहिँ नि कब्जा गरेर हडपेर स्कुल सञ्चालन गरेको बुझ्दा त त्यो विद्यार्थीहरूले यो स्कुल सञ्चालकप्रति कुन नजरले हेर्ने?
अब त्यो त विद्यार्थीमा भर पर्छ, अभिभावकमा भर पर्छ। 1200 अभिभावकलाई पनि यो थाहा छ सार्वजनिक जग्गै हो होइन, गलत भएको म स्वीकार्छु, तर कुरा के हो भने तपाईँको 1200 1250 अभिभावक सबैलाई थाहा छ यो सार्वजनिक जग्गा नै हो भनेर।
त्यस गलत भएको यहाँले स्वीकार्नुहुन्छ भन्ने कुरा हो।
यो पर्खाल पनि उहाँहरूले लगाएको उँधोपट्टिको होइन, हामी अभिभावकको समर्थनमै लगाउनुपर्छ, बालबच्चालाई अप्ठ्यारो पर्छ लगाएको।
सर उहाँले भनेको कुरा के हो सर, यो अलिकति भनिदिनुहोस् त हजुरले।
वास्तविकता के हो? मन्दिरमा तालचा लाउनु भएको छ उहाँहरू, अहिले जाँदा नि मन्दिरमा तालचा लाएको छिन्नुहोस् सबैजना। यहाँ आएर अरूलाई मात्रै बोल्ने उहाँहरू।
सार्वजनिक जग्गा कसैले एक चिम्टी खान पाउँदैन। यो स्कुलले 43-44 सालदेखि सार्वजनिक जग्गा खाएर बसेको छ। पहिलो कुरो यो बुझौँ। त्यसलाई बचाउनका लागि यी 10वटा हत्कण्डा हुन्। दिनभरि त्यहाँ साँचो लाएर साँचो नलाइकन छोडिदियो भने के हुन्छ? विकृति हुन्छ।
होइन मन्दिरमा त साँचो लाउनै मिलेन नि सर, होइन र भने
होइन
भन्ने जस्तो प्रसङ्ग आइसक्यो, हामी धेरैचोटि
होइन, त्यहाँ त्यस्तो भएको छ भने करेक्सन गर्नुपर्छ भाइ।
अहिले हिँड्नुहोस् मिडियाहरू, अहिले पनि तालचा लाएर राखेको छ।
त्यसो त्यो करेक्सन गर्नुपर्छ।
हेर्नुहोस् उहाँहरूको आफन्तीको घरमा अगाडि तल्लो र पूर्व गरेर हिँड्नु, जम्मै उहाँहरूकै साथीहरूको घर
त्यो होइन, यो के हो अलिकति यहाँले नै प्रश्न गरिदिनुहोस् न है, अलिकति हामी यहीँको मुखबाट सुन्न चाहन्छौँ।
तालचा लगाएको नहुनुपर्ने हो, तालचा लगाएको नहुनुपर्ने हो।
होइन उहाँले हुनुहुन्छ त्यो मन्दिरको संरक्षक, तालचा लाएर बस्नुहुन्छ मन्दिरलाई आफ्नो।
तालचा लगाएको छ भने यो गलत हो।
हजुर आफैले लाउनु भयो भन्ने कुरा छ।
मन्दिरमा तालचा लाएर राखेको
ए विधाता, मैले त्यो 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 म कहाँको मान्छे हुँ, कहाँ मैले तालचा लाएर बस्नु?
होइन, सार्वजनिक जग्गा उहाँलाई राम्रोसँग चिनेको छ, तपाईँहरू मिडियाले राम्रो कभर गर्नुहोस्। हामी चाहिँ सार्वजनिक जग्गाको हितको मान्छे हो।
सार्वजनिक जग्गा बनाएको छ भने भत्काउनुपर्छ।
त्यहाँ गएर हेर्नुहोस् न सार्वजनिक जग्गालाई।
सार्वजनिक भत्काउनुपर्छ।
हो, अहिले गएर भत्काउनु।
सार्वजनिक जग्गा जाने भत्काउनुपर्छ।
तपाईँ समाजको ठेकेदार, तपाईँ अब तपाईँ नागिनुहुन्छ, अब तपाईँ नागिनुहुन्छ, अब नागिनुहुन्छ तपाईँ, अब नागिनुहुन्छ, अब नागिनुहुन्छ तपाईँ, अब नागिनुहुन्छ।
विद्या सुन्दर बिहार हुँदा
पार्टीको झोले, पार्टीको झोले, पार्टीका मान्छेलाई ल्याएर
उहाँको अवस्था हेरेर हामीले अलिकति संयम भएर कुरा गरौँ होइन।
चिन्नुहोस् उहाँलाई।
होइन, उहाँको उमेरको हिसाबले पनि अलिकति हामी संयम भएर कुरा गरौँ होइन।
होइन, उमेरको हिसाबले काम नभएको चोर, चोर बुढोले चोर हो भने पनि चोरै हुन्छ।
खास के हो अलिकति बुझाउँ न, खास के होला भन्नुहोस् तपाईँले, भन्नुहोस्।
उहाँ चाहिँ सार्वजनिक जग्गामा उहाँहरूले एउटा संस्था खडा गर्नुभएको छ। उहाँहरू आफ्नो मान्छेलाई कागज च्यापा गरेर सार्वजनिक जग्गा यो यसरी मिलाउनुपर्छ, तेरो ढोका यता राख्नुपर्छ भन्ने उहाँ सार्वजनिक जग्गाको ठेकेदार होइन। हाम्रो भनाइ के भने न्याय अन्याय भनेको होइन, न्याय अन्याय भनेको बराबर हुनुपर्छ। योभन्दा अगाडि विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो नि, उहाँलाई घरमा ल्याएर रक्सी मासु खुवाएर यहाँ यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर सिकाउने उहाँ तर्क गरेर उहाँलाई तर्क गर्नु पर्छ।
उहाँ त संरक्षण गरे भन्नुभएको छ त उहाँले त, के हो खासमा?
हामी खुलेआम, उहाँ खुलेआम तर्क गर्नु। अहिले यो जुन सार्वजनिक जग्गा छ नि, यो हामीले पहिल्यैदेखि तपाईँको सार्वजनिक हितमा प्रयोग हुनुपर्छ भनेर भनेको, तर उहाँहरू पटक पटक हाम्रो विरुद्धमा कहिले तपाईँको यता सार्वजनिक जग्गा घुसेको छ। अहिले तपाईँहरूले देख्नुभयो भने सार्वजनिक जग्गा हामीले डिमार्केसन गरिदिएको छैन। हामीले सार्वजनिक रूपमा प्रयोग गर्नुपर्छ नि। यो ब्याडमिन्टन कोर्ट पनि बनायो उहाँहरूले, उहाँ बनाएको देख्नुभएको छ नि तपाईँहरूले होइन? सार्वजनिक भवन त्यो नक्सा पास बेगर छ। उहाँहरूले निजी प्रयोगको लागि गेट थुनेर त्यहाँ दुई चारजना मान्छेलाई गफसप गर्ने ठाउँ बनाउनु भएको छ। अनि कसको घरको गेट कता राख्नुपर्छ, कसलाई सार्वजनिक जग्गा दिनुपर्छ भने त्यसको ठेकेदार हो उहाँ।
अनि यो मन्दिरमा चाबी लगाएको भन्ने विषय चाहिँ खास के हो?
होइन, मन्दिरमा चाबी लाउनुहुन्छ, खेल्ने ठाउँमा चाबी लाउनुहुन्छ, एउटा त्यो समाजमा चाबी लाउनुहुन्छ। उहाँहरू चाहिँ अहिलेसम्म पार्टीको झोले जो नेता आयो त्योसँग गयो, रक्सी मासु खुवायो, अनि नगरपालिकामा यताउता गऱ्यो, अनि अर्कालाई देखाइदियो यता होइन, अनि आफ्नो आफ्नो मन परेको मान्छेहरूलाई सार्वजनिक जग्गा प्रयोग गर्ने सार्वजनिक जग्गाको ठेकेदार भनेर।
सर नमस्ते,
हजुर नमस्कार। हजुर नमस्कार, मेरो नाम दीपक विष्ट, म यहाँ यस अक्सिडेन्टको चाहिँ संस्थापक सदस्य हो।
हजुरको शुभ नाम? ए, संस्थापक सदस्य पनि हुनुहुन्छ।
हजुर
जस्तो अहिले यहाँ महानगरपालिका आइसकेको छ होइन, अब जुन यो खोला मिचिएको भन्ने कुराहरू छ, यहाँको सन्दर्भमा के हो अलिकति भनिदिनुहोस् न पहिला।
हजुर हजुर, यो चाहिँ यो एकदम राम्रो काम भइरहेछ होइन।
हजुर हजुर।
जति पनि सार्वजनिक जग्गाहरू चाहिँ अहिले खाली भइरहेछ, एकदम राम्रो काम भइरहेछ।
अह
यो अहिले जुन ठाउँमा अहिले हामी बसिरहेछौँ, हामी चाहिँ यहाँ 2055 सालको पुस महिनामा हामी आएको हो।
अह
त्यति बेर यहाँ चाहिँ तपाईँको यो टहराहरू थिए। अनि त्यसपछि हामीले चाहिँ यसलाई मर्मत गरेर हामी यहाँ बस्यौँ भाडामा।
अह अह अह
2063 यो सार्वजनिक जग्गा हो भन्ने हामीले चाहिँ कुनै तपाईँको अहिलेसम्म दर्ता गर्न काहीँ अथवा यसका लागि हामीले केही प्रोसेस पनि गरिनौँ पनि। सार्वजनिक जग्गा भनेको सार्वजनिक नै रहनुपर्छ भन्ने हाम्रो उद्देश्य पनि त्यही थियो।
अह अह हो हो
र हामीले चाहिँ हाम्रो आफ्नो ठाउँमा सानोतिनो संरचना बनाएर हामी बसेको हो।
अह
र एक दिन यो खाली गर्नु नै पर्छ भन्ने त्यो थाहा थियो, तर उहाँहरू अहिले आइदिनु भयो।
अह
योभन्दा अगाडि चाहिँ कोही जस्तो महानगरबाट सोधपुछ गर्न यो खाली गर्नुपर्छ भनेर भन्नुभएको थियो,
आज तत्काल हामी चाहिँ अचानक अचम्म छौँ। कोही व्यक्ति पनि आउनु भएको छैन, महानगरबाट पनि आउनु भएको छैन, वडा कार्यालयबाट पनि आउनु भएको छैन, मालपोत कार्यालय कोही पनि आउनु भएको छैन। एक्कासी आएर भत्काउँछु भन्नुभयो। हामीले एउटा प्रश्न के सोध्यौँ भने उहाँहरूलाई एटलिस्ट हामीलाई 7 दिनको जानकारी दिनुभएको भए होइन, त्यो पनि ठिकै थियो होला भन्ने सोच्यौँ। अब त जानकारी बेगर सर, यो हामी आयो 35 दिने सूचनामा निस्किसकेको छ भन्नुभयो। हामी हार्दिक स्वागत गर्छौँ उहाँहरूलाई, उहाँहरूले भत्काएर जानुहुन्छ।
यो सार्वजनिक जग्गा भनेर स्वयं हजुरले आफैले भन्नुभयो नि, यो महानगरको टोली नआए तपाईँहरूले यो चाहिँ भोगचलन गर्न छाड्नु हुन्थेन, यहाँबाट तपाईँहरू हट्नु मिल्थेन।
यसमा हजुर हो, राम्रो कुरा। हामीले भोगचलन भन्नाले हामी स्कुलले मात्रै भोगचलन गरेको छैन हजुर। यहाँ चाहिँ तपाईँको ब्याडमिन्टन कोर्ट छ, अहिले भर्खर ब्याडमिन्टन कोर्ट यतापट्टि अहिले बुढाहरूले खेल्न छोडेर यहाँ चाहिँ तपाईँको बाहिरका व्यक्तिहरू भनौँ न मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्नेहरू सबैहरूलाई यो चाहिँ भोगचलन भइरहेको थियो। सार्वजनिक जग्गा छ भनेर हामीले चाहिँ यसमा कुनै संरचना बनाउन र यसलाई कहीँ यसको प्रोसेस अगाडि बढाएको थिएन हजुर।
तर पनि तपाईँले त लामो समयदेखि यसलाई भोगचालन त गर्दै आउनु भएको थियो नि त।
हामी चाहिँ सार्वजनिक जग्गा यो कहिलेबाट थाहा भएको भने 2057 सालतिरबाट मात्रै यहाँ सार्वजनिक जग्गा रहेछ भन्ने यहाँ चाहिँ त्यति बेला निस्केको हो। नभए यो पुरा खाली चौर थियो, यहाँनिर फुटबल खेल्थे ओर्थे।
अँ अँ अँ
यो चाहिँ तपाईँको यहाँबाट ऊ परसम्म कम्पाउन्ड घेरेको थियो एकजना व्यक्तिले।
अँ
हामीले यो भाडामा लियौँ, भाडामा लिएर चाहिँ हामीले 10 वर्ष यसलाई भाडामा लिएपछि
भाडामा चाहिँ यहाँले कोसँग लिनुभयो नि त्यो बेलामा?
मोहन महर्जन र मदन कृष्ण महर्जन
त्यो व्यक्तिहरू उहाँहरू चाहिँ?
व्यक्तिहरू हो, यहाँ अनामनगरवासी हुनुहुन्थ्यो। पहिला उहाँहरूको 101 रोपनी जुन के अरे जग्गा थियो अनामनगरमा भन्ने त्यो सुन्नमा आएको छ।
अँ अँ
अब
अहिलेसम्म भाडा बुझाइराख्नु भएको।
भाडामा लिनु अगाडि हजुरहरूले यो जग्गाको नक्सा पूर्जा हेर्नु भएन, यो सरकारी हो या व्यक्तिगत हो भन्ने कुरो छुट्याउनु भएन।
नक्सा पूर्जा हेर्नु, त्यति बेर भनेको तपाईँको नक्सा पूर्जा हेरिएन, नक्सा पूर्जा केही हेरिएन। यो कम्पाउन्ड आएको थियो यहाँदेखि उहाँसम्म। त्यति बेर यहाँ अब जङ्गल थियो भनौँ न, तपाईँको जङ्गल थियो, जङ्गलमा चाहिँ
जङ्गल थियो भनेपछि सरकारी हो भन्ने बुझ्नुभयो, यसमा कसैले पनि हकदाबी गर्न आउँदैन, हामीले प्रयोग गर्न पाउँछौँ भनेर तपाईँहरू स्वतः बस्नुभयो
यो सुन्नु, यो प्रयोग भन्दा पनि तपाईँ यसो सोच्नुहोस्, 2055 सालमा अनामनगरमा के थियो भने यहाँ घरै बनेको थिएन। हामी यहाँ स्कुल आएर यहाँ बसेपछि मात्रै अलिअलि घर बन्न थालेको नि। हामीले भोगचलन हामी बाहेक यहाँका बासिन्दाहरूले भोगचलन गर्दै आएको अहिलेसम्म, अरू केही पनि छैन।
तर अहिले यो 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 जुन चिज भइसके पछाडि त बाहिर के मेसेज जाने भयो भने स्कुलले पनि सरकारी जग्गा अतिक्रमण गरेर यति धेरै काम गरिरहेको छ, गैर कानुनी काम गरिरहेको छ भन्ने चाहिँ मेसेज गयो नि त सर।
यो होइन, यस्तो यस्तो हेर्नु, स्कुल भनेको एउटा शिक्षा दिने संस्था हो। कि राम्रो मेसेज जान्छ कि नराम्रो मेसेज जान्छ। हामीले यो आज सुम्पेको होइन नि त, यो त तपाईँको यो 2038 सालमा बनेको टरा थियो।
सर एउटा कुरा बताइदिनु न,
एक मिनट है, 2038 सालमा बनेको यो टरा थियो, यो टरा खाली गरिदिनु भनेर पोहोर महानगरपालिकाले कोभिडको बेला पनि हामीले पोहोर होइन 2 वर्ष जति भयो यसलाई टरा यो खाली गरिदिएर हामीले नै खाली गरिदिएको यो। किनभने किन अप्ठ्यारो पार्नु, यहाँनिर भोलि संरचना बनेको रहेछ भनेर हामी नै अप्ठ्यारो पर्छौँ कि भनेर हामीले चाहिँ खाली गरिदिएको।
ल अब महानगरपालिकामा यहाँले कसरी लिनु भएको छ भनिदिनुहोस् न त्यसो भए।
म त एकदम हार्दिक welcome गर्छु उहाँले महानगरपालिकाले जुन काम गरेको छ एकदम स्वागतजनीय छ।
तपाईँको स्कुलका साना बालबच्चाहरू आफ्नै स्कुलले सरकारी जग्गा अधिग्रहण गरेको रहेछ, हामीलाई त लाज लाग्यो भनिराखेका छन्। तपाईँलाई लाज लागेको छैन?
कसलाई?
विद्यार्थीले लाज लाग्यो भनेर बाहिर भनिराखेका छन्, छैन है?
मलाई लाज लागेको छैन। हजुर हजुर, होइन होइन, सुन्नु, सार्वजनिक जग्गा भनेको विद्यार्थीहरू भनेको के नेपाल बाहिरका त होइन, यही नेपालभित्रकै हो नि।
गर्व गर्नु भएको छ।
होइन? त्यही विद्यार्थीलाई तपाईँले यहाँ नैतिकता र अनैतिकताको कुरा सिकाउनुहुन्छ, के राम्रो के नराम्रो सिकाउनुहुन्छ होइन?
तिनै विद्यार्थीहरूले त खेलिरहेको थिए। हजुर,
भने पछाडि त्यही विद्यार्थीले चाहिँ तपाईँले चाहिँ आफ्नै स्कुलले यसरी सरकारी जग्गा चाहिँ नि कब्जा गरेर हडपेर स्कुल सञ्चालन गरेको बुझ्दा त त्यो विद्यार्थीहरूले यो स्कुल सञ्चालकप्रति कुन नजरले हेर्ने?
अब त्यो त विद्यार्थीमा भर पर्छ, अभिभावकमा भर पर्छ। 1200 अभिभावकलाई पनि यो थाहा छ सार्वजनिक जग्गै हो।
त्यस गलत भएको यहाँले स्वीकार्नुहुन्छ भन्ने कुरा हो।
होइन, गलत भएको म स्वीकार्छु, तर कुरा के हो भने तपाईँको 1200 1250 अभिभावक सबैलाई थाहा छ यो सार्वजनिक जग्गा नै हो भनेर। यो पर्खाल पनि उहाँहरूले लगाएको उँधोपट्टिको होइन, हामी अभिभावकको समर्थनमै लगाउनुपर्छ, बालबच्चालाई अप्ठ्यारो पर्छ लगाएको। ल अरू केही छ भन्नु?